हेलो दर्शकवृन्द, आज तपाईहरुको सामु अत्यन्त नयाँ र उपयोगी खालको भिडियो लिएर आइरहेको छु। आशा छ तपाईहरुले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ सपोर्ट र माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। तपाई हाम्रो गाउँघर वरपर पाइने तितोपातीबाट कसरी तेल निकालिन्छ, यस तेलबाट के फाइदा छ र पर लिटर कतिमा बेच्न सकिन्छ भन्ने कुरा आज यस भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउनेछु।
जति खान्न सक्यो उति तेल बढी आउने हो।
हजुर हजुर। यो चाहिँ लगभग अब फाइनल तेल होइन सर तितेपातीको?
फाइनल जस्तै हो तेल होइन, मुनि पानी छ, माथि तेल छ। अब यसलाई चाहिँ सिरिन्जले यसरी तेललाई स्वाट्ट तान्ने है, अनि अब यसरी कलेक्सन गरेर त्यहाँ हाल्ने। अहिले हामीले यो कलेक्सन गरेर ल्याइसकेपछि 200 ml plus भएको छ। अहिले 60,000को तेल हो यो। तर सड्केको मड्केको जुन ढाड सड्केर मान्छे 10 दिन 12 दिन कक्रिन्छ, 24 घन्टामा यसले निको पार्छ। 24 घन्टामा मजाले हिँड्न सक्नुहुन्छ उहाँ सोझो तरिकाले। यति निकाल्नलाई 1400 केजी तितेपाती चाहियो। यति तितेपातीको, यति तेलका लागि 1400 केजी तितेपाती चाहियो भनेको त्यो थोरै तितेपातीले निस्किएको होइन यो। यो एक ट्र्याक्टरभन्दा बढी चाहिन्छ यो निकाल्नलाई। पहिलो नेपालमै पहिलो अलैँचीको तेल निकालेको मैले।
नेपालमै पहिलो हो?
1 केजी बराबर 1 ml तेल निस्किन्छ। 1 लाख रुपियाँको मनको अलैँची किन्दाखेरि 40 ml तेल आउँछ। जस्तो ढ्याङ्ग्रे सल्लो भयो, यो धसिङ्ग्रे भयो, यस्तो जडीबुटीहरूको तेल निकाल्न सकिन्छ। त्यसका लागि हामीले अलैँचीको तेल एक दुई पटक निकाल्यौँ। 6 घन्टासम्म यसरी मुठा मुठा हालेको हुन्छ होइन। तपाईँलाई धेरै आराम हुन्छ यहाँभित्र एकछिन बसेर काम गर्नुभयो भने पनि।
ओहो, एकदमै बास्ना चलिरहेछ यहाँ।